विगतमा गरेका प्रतिबद्धता पालना नगरेपछि लुम्बिनीमा ठूला दलका उम्मेद्वार आलोचित। राज्यकै उपेक्षाका कारण बुद्ध जन्मस्थल पछि परेको गुनासो। सुर्खेतका बाढी पीडितको घाउमा दलहरूले मलम लगाउन सकेनन्। रौतहटको चन्द्रपुरका सुकुम्बासी मतदातालाई आधारभूत आवश्यकताबाट वञ्चित सन्ततिको भविष्यको चिन्ता। तेह्रथुमको शुक्रबारेका मतदाता जग्गाधनी प्रमाणपत्र दिलाइदिने भरपर्दो आधारको खोजीमा। बाढी पहिरोले पूर्ण क्षति पुर्याएका घर पुनर्निर्माणका लागि 3 लाख रुपियाँ दिने सरकारको तयारी। बुढी गण्डकी जलविद्युत आयोजनाको सम्झौता रद्द गर्ने सरकारको निर्णयप्रति चिनिया गेजुवा कम्पनीको आपत्ति। उत्तर कोरियाद्वारा हालसम्मकै लामो दूरीको अन्तर्महादेशीय क्षेप्यास्त्र परीक्षण। र झापामा जारी काकडभिट्टा गोल्ड कप फुटबलको अन्तिम सेमी फाइनलमा आज आयोजक काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र मनाङ मर्स्याङदी क्लबबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले कंग्रेसको जितले मात्र लोकतन्त्र बच्न सक्ने बताउनु भएको छ। हिजो दाङको तुलसीपुर घोराई र लमहीका छुट्टा छुट्टै सभालाई सम्बोधन गर्दै उहाँले लोकतन्त्र बचाउने पार्टी कंग्रेस मात्रै भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, अहिलेसम्मको सबै अधिकार कंग्रेसकै कारण आएको छ। राणा, पञ्चायत र राजाका शासन हामीले फालेका हौं। लोकतन्त्र बचाइराख्ने पार्टी कंग्रेस मात्रै हो। अब हाम्रो जित बिना लोकतन्त्र बच्न सक्दैन। देउवाले कम्युनिस्ट गठबन्धनले तानाशाह लाद्ने आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, वाम गठबन्धनका कारण लोकतन्त्र खतरामा परेको छ। कम्युनिस्टहरू अहिलेको संविधान च्यातेर तानाशाही राष्ट्रपति संविधान बनाउन खोज्दैछन्। हामी अधिकार माग्न पनि पाउँदैनौं। अब लोकतन्त्र बचाउने जिम्मा कंग्रेसको काँधमा आएको छ। कंग्रेस नेता रामचन्द्र पौडेलले वाम गठबन्धनले अनिष्टको संकेत गरेको बताउनुभयो। देउवाको सभालाई लक्षित गरी बम विस्फोट हुँदा म्यादी प्रहरी सहित 9 जना घाइते भएका छन्। घाइते मध्ये 4को अवस्था गम्भीर छ। देउवा हेलिकप्टरबाट टरीगाउँ विमानस्थलमा उत्री सभालाई सम्बोधन गर्न गाडीमा जाँदै गर्दा तुलसीपुर उपमहानगरपालिका 5 घ लाइनमा बम विस्फोट भएको थियो।
एमाले अध्यक्ष केपी ओलीले वामपन्थी गठबन्धनले स्थिर सरकार दिने दोहोर्याउँदै कंग्रेससँग कुनै एजेन्डा नभएको आरोप लगाउनु भएको छ। राजधानीको नयाँ बानेश्वर र ललितपुरको लगनखेलमा हिजो वाम गठबन्धनद्वारा आयोजित दुवै सभामा सम्बोधन गर्न पुगेका ओलीले कंग्रेसमाथि आरोप लगाउनु भएको हो। बानेश्वरको सभामा अध्यक्ष ओलीले भन्नुभयो, देशले यति बेला फैसला खोजेको छ, अब देशलाई कता लैजाने? लामो समयसम्म देशले गतिलो नेतृत्व पाएन। ओलीले कंग्रेससँग बहुमत भएकै बेला 2007 सालमा आएको उपलब्धि 2017 साल र 2047 सालमा आएको उपलब्धि 2059 सालमा खेर गएको उदाहरण दिनुभयो। उहाँले भन्नुभयो, अब हामी बलियो भएकाले उपलब्धि खेर जान दिने छैनौं। संविधान निर्माणका क्रममा पनि कंग्रेसलाई घिसारेर हस्ताक्षर गर्न लगाउनु परेको दावी गर्नुभयो। कंग्रेसका नेताहरू संविधानका जनक हो भनी जसरी प्रचार गर्दा रहेछन्, ओलीले भन्नुभयो, तपाईहरूले बिर्सनु भएको छैन, संविधान जारी गर्न कंग्रेसलाई हामीले घिसारेर ल्याउनु परेको थियो। कताबाट के निर्देशन आउँथ्यो, कंग्रेस औंठा लुकाएर भाग्थ्यो। नेता माधव कुमार नेपालले पटक पटक जनताले बहुमत दिए पनि कंग्रेसले केही गर्न नसकेको आरोप लगाउँदै अब आर्थिक समृद्धिका लागि वाम गठबन्धनलाई जिताउन आग्रह गर्नुभयो। वाम गठबन्धनको शक्तिबाट अत्तालिएर कंग्रेसले अधिनायकवाद आउने हल्ला चलाएको नेपालले बताउनुभयो। माओवादी केन्द्रका नेता एवं बिना विभागीय मन्त्री जनार्दन शर्माले शेरबहादुर देउवाले राजा ज्ञानेन्द्रलाई सत्ता सुम्पिएको नबिर्सन आग्रह गर्नुभयो।
बुद्ध जन्मस्थल लुम्बिनीको विकासको गुरु योजना सहित यस अघिका निर्वाचनमा भोट मागेका नेताहरू प्रतिबद्धता पूरा नगर्दै फेरि सोही एजेन्डा बोकेर गाउँ प्रवेश गरेपछि मतदाता भने आक्रोशित बनेका छन्। लुम्बिनी विकास गुरु योजना सुस्त गतिमा अघि बढेको तथा यस अघिका प्रतिबद्धता पूरा गर्न नसकेपछि विशेष गरी ठूला राजनीतिक दलका उम्मेद्वार स्थानीयवासीको आलोचनाका पात्र बनेका हुन्। राज्यकै उपेक्षाका कारण लुम्बिनीको विकास पछि परेको उनीहरूको गुनासो छ।
विश्व सम्पदा सूचीमा सूचीकृत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रलाई चुनावी वातावरणले छोएको छैन। विभिन्न दलका उम्मेद्वार भोट माग्न घर आँगनमै पुगे पनि लुम्बिनीवासी मतदाता भने विकास निर्माणमा चासो नराख्ने नेताप्रति निराश छन्।
भोट माग्ने बेलामा भन्दै आउँछन्, माग्दै आउँछन्, जितेपछि नागमुख देखाउन।
जहिले पनि अब यहाँ मताधिकारबाट प्रयोग गरेर हामीले जिताएर पठाएको माथि गएर अलिक अधिकार सम्पन्न व्यक्तित्वमा नपर्दिँदाखेरि हाम्रो लुम्बिनी चाहिँ अलि ओझेलमै परेको।
अब मौखिक रूपमा भनेर मान्छेहरूलाई मूर्ख बनाइराख्नु भएको छ हैन नेताहरूले, हैन धेरै दिनदेखि भनिरहेछ हुन्छ विकास हुन्छ हुन्छ, तर जुन हिसाबले भनिराख्नु भएको छ त्यो हिसाबले भइरहेको
राज्यको नीति कार्यान्वयन हुनुपर्छ अनि न राज्यप्रति जनताको उत्तरदायित्व पनि बढ्छ। तर विगतमा राजनीतिले बिछ्याएको आशामा भर परेका लुम्बिनीवासी यो पटक भने उदारो आश्वासनमा भोट साट्ने पक्षमा छैनन्। स्थानीय रामबाबु सहनी।
अहिलेसम्म त पाएको छैन। मौखिक रूपमा त भनिराख्नु भएको छ, तर व्यवहारिक रूपमा त्यति गरिराख्नु भएको छैन।
मुलुकलाई विश्व समुदायमा परिचित गराउन महत्त्वपूर्ण मानिएको गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विदेशीले बनाइदिएका संरचनाहरू हटाउने हो भने सो क्षेत्र खण्डहरू मात्र रहन्छ। तर स्थानीय बुद्धिजीवी हेमबहादुर विष्ट गर्ने त आखिर सरकारले नै भएकाले जनताका तर्फबाट तातो लगाउनु पर्ने सुझाव दिन्छन्।
यो लुम्बिनी विकास कोष, जसको लुम्बिनी विकासको जिम्मा कानुनले नै दिएको छ, ऐनले दिएको छ, त्यसमा पनि एउटा स्थिरता नदेखिने र उहाँहरू जो नेतृत्व गर्न आउनुहुन्छ उहाँहरूले पनि एउटा दीर्घकालीन निर्णयहरू लिन नसक्ने कारणले पनि एउटा त्यस्तो प्रभाव परेको देखिन्छ।
स्थानीयले लुम्बिनीलाई विशिष्ट पर्यटकीय क्षेत्रको संज्ञा दिएका छन्। श्रीलङ्का, थाइल्यान्ड, म्यानमार लगायत बौद्ध धर्मावलम्बी भएको मुलुकले लुम्बिनीको विकासलाई प्राथमिकतामा राखे पनि आफ्नै नेताको नजर भने जहिल्यै कुर्सीमा मात्र पर्ने गरेको भन्दै स्थानीय सीताहा बगहरे निराश छन्।
अब राज्यले गर्नुपर्छ यहाँ हैन, भगवान बुद्धको जन्मस्थल हो, तर त्यो हिसाबले जुन हुनुपर्ने हो त्यो भएको छैन।
युनेस्कोले सन् 1997मा विश्व सम्पदा सूचीमा राखेपछि अहिलेसम्मको 20 वर्षको समयावधिमा लुम्बिनीले दैनिक हजारौंको संख्यामा पर्यटकलाई स्वागत गर्नुपर्ने थियो। तर स्थानीय जनप्रतिनिधिको भनाई र गराईमा देखिएको आकाश जमिनको फरकले भरपूर फाइदा लिन भने कठिन देखिन्छ। सिद्धार्थ होटल व्यवसाय संघका महासचिव लीलामणि शर्मा यसले देशकै गौरवमा असर पर्न सक्ने खतरा औल्याउँछन्।
इमेज उनीको छाप उनीको मानस पटलमा बनाएर आएको हुन्छन्, त्यो यहाँ आउँदाखेरि कुठारापात हुन्छ। किनभने त्यो कुठारापात यहाँबाट मात्रै होइन कि उहाँहरू जब लुम्बिनीको यात्रा काठमाडौँबाट थाल्नुहुन्छ त्यतिखेरैबाटै उहाँहरूको मानस पटलमा यो कुठारापात हुँदै जान्छ।
गौतम बुद्ध नेपालमा जन्मिएका होइनन् भन्ने विभिन्न मुलुक तथा व्यक्तिबाट आउने गरेका टीका टिप्पणीमाथि खण्डन गर्दै समय व्यतीत गर्ने सरकारले लुम्बिनीलाई अन्तर्राष्ट्रिय पर्यटन हबका रूपमा विकास गर्न सके लुम्बिनी घुमेर फर्कने पर्यटकले आफै आफ्नो मुलुकमा Buddha was born in Nepal भन्दै प्रचार गर्ने थिए कि? रेडियो कान्तिपुरका लागि सहकर्मी मनोज पौडेलको सहयोगमा प्रकाश पाठक, लुम्बिनी, रूपन्देही।
प्रदेश र प्रतिनिधि सभा दोस्रो चरण निर्वाचनको मतदानको दिन नजिकिँदै गर्दा सुर्खेतमा चुनावी प्रचार प्रसारले तीव्रता पाएको छ। उम्मेद्वार आफ्ना सहयोगी सहित मतदाताको घर दैलो अभियानमा व्यस्त छन्। तर 2071 साल साउन 28 र 29 गतेको बाढीले विस्थापित भएका सुर्खेतवासीको पीडामा भने उम्मेद्वारको आश्वासनले मलहम लगाउन सकेको छैन। एक रिपोर्ट।
यस्ता विकासी नारा घन्काउँदै उम्मेद्वार प्रतिनिधि सभाका लागि 2 र प्रदेश सभाका लागि 4वटा निर्वाचन क्षेत्र रहेको सुर्खेतका घर घर पुगिरहेका छन्। झण्डा फहराउँदै उम्मेद्वार सहित दैनिक हजारौंको संख्यामा वीरेन्द्रनगर छिचोलेर सयौं सवारी साधन ओहोर दोहोर गर्छन्। तर मुख्य बजार क्षेत्रमा रहेको महिला विकास प्रशिक्षण केन्द्रको प्राङ्गणमा अस्थायी टहरामा दिन काटिरहेका बाढी पीडितलाई भने निर्वाचनको कुनै प्रवाह छैन। त्रिपालले घेरिएको टहराको छेउमा 1.5 वर्षकी नातिनीलाई काखमा लिएर घाम तापिरहेकी 40 वर्षीय लक्ष्मी दमाई आफ्नो पीडा बुझ्ने उम्मेद्वार नपाएकोमा खिन्न छिन्।
बेलुका बस्नु त्यस्तै त हो त भन्यो त, अब दिउँसो अहिले त घाम लाग्छ नि, अलि तातो हुन्छ, झुडिने मन लाग्छ। बेलुका भित्र जाने भने चिसो हुन्छ। अब अलिअलि सरकारले दिए कम्बल साउन सब फाट्यो, अब कोही हेर्की फेर्किने पाल पनि अब केही पानीले केही घामले गर्दाखेरि सब फाटेर केही छैनन्। गर्छौँ भन्न भने 4 वर्ष भइहाल्यो।
150 भन्दा बढीको ज्यान लिने गरी 2071 सालमा आएको बाढीले 2000 परिवार विस्थापित भए। वीरेन्द्रनगर बजार छेउकै इत्राण खोलाले 19 परिवारको उठीबास लगायो। 4 वर्षदेखि महिला प्रशिक्षण केन्द्रको प्राङ्गणमा पालको टहरामा बस्न बाध्य उनीहरूलाई कुनै नेताले आफ्नो मर्म बुझ्छ भन्ने कति पनि विश्वास छैन। टिलपिल आँसु पार्दै 55 वर्षकी रामकुमारी खत्री राजनीतिक दलप्रति नै वितृष्णाको भाव व्यक्त गर्छिन्।
राजनीतिमा आउनु मान्छे बोल्छन् गर्छन् कि भनेर हामीले बहुत गरेको, गरेनन् यिनीहरूले। हामी तपाईँको व्यवस्था गर्छौँ भन्नुहुन्छ, हामी रात दिन रोएर मात्र हामीलाई बस्नु छ।
गिटी कुटेर आर्जन गरेको केही रकम अहिले उनीहरूको दैनिकी गुजाराको माध्यम बनेको छ। भोज भतेर सहितको चुनावी प्रचार प्रसारमा आँखा चिम्लिएर खर्च गर्न सक्ने नेतृत्वले आँखा खोल्दा समेत बजार क्षेत्रमा रहेका पीडितको समस्या नदेख्नु दुखद पक्कै हो। 52 वर्षीय बाढी पीडित नरबहादुर रोकाले चुनावी खर्च आफूहरू जस्तै पीडितका लागि खर्च गर्न सुझाउँछन्।
अब त्यत्रो खर्च गर्न हाम्रो जनता छ गरिब जनता बाढ अलि बाँड्न दिया चाहिँ कहीँ एक घरै बनाइ बास बनाइदियो अरे कहीँ कहाँ हुन्थ्यो हेर्नुहोस्।
सुर्खेतका बाढी पीडितको समस्याले ऊ बेला संसदमा ठूलै बहस सिर्जना गरेको थियो। तर सो संसद विघटन भएर नयाँ संसदको निर्वाचन हुनै लाग्दा समेत समस्या भने जिउका त्यौं छन्। समस्या समाधान गर्छु भन्ने आश्वासन मात्र पनि बाँड्न उम्मेद्वार टहरा नछिर्दा भने बाढी पीडितको गला अवरुद्ध हुनु स्वाभाविक छ। रेडियो कान्तिपुरका लागि प्रकाश अधिकारीका साथमा बासु खड्का, वीरेन्द्रनगर, सुर्खेत।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। ललितपुरको लगनखेल स्थित सप्तपाताल पोखरीमा अज्ञात समूहले राखेको प्रेसर कुकर बम हिजो दिउँसो विस्फोट भएको छ। वाम गठबन्धन जिल्ला निर्वाचन परिचालन समितिले लगनखेल बस पार्कमा आयोजना गरेको चुनावी सभालाई लक्षित गरी बम विस्फोट गराइएको थियो। विस्फोटबाट मानवीय क्षति भने भएको छैन। यस्तै भक्तपुरको सूर्यविनायक नगरपालिका 3 बालकोट रोज भिलेज नजिकैको प्लानिङमा हिजो साँझ करिब 7:30 बजे बम विस्फोट भएको छ। खुला स्थानमा विस्फोट भएकाले कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ।
यसैबीच कंग्रेस नेता कृष्णप्रसाद सिटौलाको झापा भद्रपुर नगरपालिका 10 स्थित निवासमा हिजो रात सोमबार राति बम विस्फोट भएको छ। राति 12:45 बजे विस्फोट भएको हो। सिटौला झापा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार हुन्। घरको पछाडिपट्टि सुतली बम विस्फोट हुँदा पर्खाल भत्किएको छ। बम विस्फोट भएका बेला सिटौला परिवार घरमै थिए। विस्फोट लगत्तै एकजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी विष्णु कुमार केसीले जानकारी दिनुभयो। यस्तै हिजो बिहान कन्काई नगरपालिकाका मेयर राजेन्द्र पोखरेलको घर छेउमा पनि सुतली बम फेला परेको छ। चाराली स्थित नेपाली सेनाको कालीबहादुर गणबाट आएको टोलीले बम निष्क्रिय गरेको थियो। मोरङको क्षेत्र नम्बर 6 का प्रतिनिधि सभा उम्मेद्वार लालबाबु पण्डितलाई अवरोध प्रयास गरिएको छ। प्रचारका लागि बुढीगंगा गाउँपालिकाको कोयलपुरतर्फ गइरहेको अवस्थामा हिजो नहर मुनि सुतली बम विस्फोट भएको हो। पूर्व सहरी विकास मन्त्री तथा कंग्रेस केन्द्रीय सदस्य डाक्टर नारायण खड्कालाई लक्षित गरेर हिजो साँझ त्रियुगा नगरपालिका 10 बाबरीमा माइन बम विस्फोट गराइएको छ। यस्तै कंग्रेस उदयपुरका पूर्व जिल्ला सभापति हिमाल कार्कीको त्रियुगा नगरपालिका भन्टाबारी स्थित घरमा हिजो बिहान बम विस्फोट भएको छ। क्षेत्र नम्बर 1 को प्रदेशसभा खका उम्मेद्वार समेत रहेका कार्कीको घरमा बिहान 2:45 बजे विस्फोट भएको हो। दोस्रो चरण चुनावलाई लक्षित गरी विस्फोटका घटना बढेपछि प्रहरीले उम्मेद्वार र तिनका निवासको सुरक्षामा कडाई गरेको छ। यसैबीच रुकुम पश्चिममा गत आइतबार सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा चुनावका क्रमशः मतपेटिकामा एसिड हाल्न खोज्ने महिला जनप्रतिनिधि भएको खुलेको छ। आठबिसकोट नगरपालिका 3 हिमालय मावि खदीको केन्द्रमा मतदानकै क्रममा मतपेटिकामा एसिड हाल्न प्रयास गरेकी स्थानीय रूपा विकलाई प्रहरीले पक्राउ गरेको थियो। उनी सोही वडाकी निर्वाचित वडा सदस्य रहेको खुलेको हो।
लामो समयदेखि आन्दोलनको रापमा सेकिएको प्रदेश नम्बर 2 को रौतहटमा प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको चुनावी माहौलले शहरी क्षेत्रलाई ढपक्कै ढाकेको छ। 4 प्रतिनिधि र 8 प्रदेशसभा सदस्य चुनिने रौतहटमा दलहरू चुनावी प्रचारमा तीव्र रूपमा लागेका छन्। यद्यपि चन्द्रपुर नगरपालिकाको लम्काका सुकुम्बासी बस्तीलाई भने चुनावी माहौलले छुन सकेको छैन।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत सडकको छेउमै बस्ती भए पनि लम्हाका सुकुम्बासी बस्तीका नागरिकले भनेका बेला बस चढ्न पाउँदैनन्। घरकै धुरीमाथिबाट बिजुलीको तार टाङ्गिएका छन्, तर उनीहरूको उज्यालोको सहारा टुकी बनेको छ। खोलाको पानी खान विवश उनीहरू सरकारी तथ्याङ्कमा भने नगरपालिकावासी हुन्। आफ्नै वरिपरि बिजुली सडकको सुविधा देखेर पनि उपयोग गर्न नपाएका उनीहरू नेताहरूले दिने आश्वासनप्रति निकै आक्रोशित छन्। स्थानीय शेरबहादुर पहरी भन्छन्,
बिजुली बत्ती केही स्कुल छ न केही छ, भुराभुरी यहाँ 30-40 जना जति बुढा छ अहिले।
सुकुम्बासी बस्तीको दैनिक कष्टकर जीवनलाई सायदै शब्दमा उतार्न सकिन्छ। नेताहरू चुनावका बेला घरमै धारा बनाइदिन्छु भन्दै नआएका भने होइनन्। स्थानीय इट्टा भट्टाको दैनिक ज्याला मजदुरी र जिल्ला वन कार्यालयको काठ ओसारेर जीवन गुजारा गरेका उनीहरू कलिला सन्तानलाई पनि सोही काममा लगाउनु पर्दा भने खिन्न छन्।
जितिसकेपछि कोही पनि आउँदैन। चुनावभन्दा अगाडि मात्रै हो, सबैले यस्तो गर्छु यस्तो गरिदिन्छु भन्छ। हामी 1 लाख 1.5 लाखै हालेर धारा बनाइदिन्छु, जितिसकेपछि भन्छ, जितिसकेपछि के वास्ता गर्दैन। स्कुल पनि छैन, बच्चाहरूलाई पढाउनलाई अब गाडीमा चढाएर लानलाई आफू कमाउनु जाने कि बच्चाहरूलाई पढाउनु जाने स्कुलमा, गाडी पनि रोक्न मान्दैन, बच्चाहरू दिएपछि मान्दैन।
विद्यालय शिक्षा पाउनबाट समेत वञ्चित सुकुम्बासी बस्तीका बालबालिका सानै उमेरदेखि इट्टाभट्टामा काम गर्न जाने गरेका छन्। बस्ती नजिक प्राथमिक विद्यालय समेत छैन। विद्यालय नजानुको कारणबारे 12 वर्षीय सरस्वती मगर भन्छिन्, किन नपाएको पढ्न?
पढ्नु त पाएको छैन, के अरे जङ्गलमा भएर।
स्कुल छैन नजिकमा?
छैन।
बाबा मम्मीलाई भनेन पढाइदिनु भनेर?
बाबा मम्मीहरूले काम गर्नु सके पढाउनु।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि मुलुकले आर्थिक समृद्धिको गति लिन्छ भन्ने नेताहरूको ओठे आश्वासनका बीचमा शिक्षा, स्वास्थ्य र खानेपानी जस्तो सामान्य आवश्यकता पनि नपाएका लम्हाका सुकुम्बासी बस्तीको वर्तमान कहाली लाग्दो छ। विद्यालय समेत देख्न नपाएका बालबालिकाको भविष्यप्रति अभिभावकको ठूलो चिन्ता छ। चुनावका बेला निकै महत्व ठान्ने आफ्नो भोटलाई जितेर गएपछि भने फर्केर समेत नहेर्दा उनीहरू आक्रोशित बनेका छन्।
खोला पानी खाइरहेछन्, बच्चाहरू बिग्रियो पढ्नु नपाएर हेर्नु यस्तो गरी नेताहरूलाई भोट दियो, नेताहरूले केही वास्ता गर्दैनन्।
राजनीतिक दल र उम्मेद्वारको चुनावी प्रचार मात्र होइन, जिल्लामा सामाजिक काम गर्ने सङ्घ संस्थाहरू सयौंको संख्यामा छन्। तारे होटलमा कार्यक्रम गरेर प्रतिवेदन बनाउने संस्था र खालि चर्को नारा र भाषण मात्रै गर्ने नेताहरूको आँखा भने लम्हाको सुकुम्बासी बस्तीमा पुग्न सकेको छैन। नेताहरूले भन्ने गरे जस्तै समृद्ध नेपालको आशा राख्ने हो भने पनि यी कलिला बालबालिकाको भविष्य भने अझै पनि अन्यलमा नै छ। रेडियो कान्तिपुरका लागि पवन यादवका साथमा अनिल परियार, लम्हा, रौतहट।
2031 साल फागुन 12 गतेदेखि सुरु भएको अधिकारको लडाईँ तेह्रथुमको शुक्रबारे बासीको अझै सकिएको छैन। जति निर्वाचनको समय नजिकिन्छ आगोको तप्काले झैँ त्यति नै बढी पोल्ने गर्छ। मङ्सिर 21 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचन नजिकैसँगै यो पटक पनि सुकुम्बासी झैँ बस्न बाध्य उनीहरूलाई जग्गाधनी प्रमाणपत्र दिलाइदिने आश्वासन उम्मेद्वारबाट पर्याप्त आएका छन्। तर यो पटक भने भरपर्दो आधारको खोजीमा मतदाता छन्। एक रिपोर्ट।
निर्णायक मतको आंकलन सहित होस् वा उल्लेख्य मतदाता भएकाले किन नहोस्, हरेक निर्वाचनसँगै तेह्रथुमको छथर गाउँपालिकामा नेताहरूको लामै लाइन लाग्ने गर्छ। फरक चुनाव चिन्ह र एजेन्डा सहित गाउँ छिरेका नेता चोरी औंला तेर्स्याउँदै चर्कै भाषण गर्छन् अनि हरेक समस्या समाधानको फोस्रा आश्वासन बाँड्छन्। तर 21 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा भने यहाँका बासिन्दा झुटो आश्वासनलाई साक्षी राखी भोट साट्ने पक्षमा छैनन्। स्थानीय जितमाया ठकुरी र मनकुमारी लिम्बू।
पूर्जाको लागि धेरै दुःख पनि गरियो होइन। पूर्जा आयो भने हामीलाई पनि केही समस्याहरू टार्ने केही कुरामा हुन्छ। यसो ब्याङ्कहरूमा राखेर पनि हामीले केही कर्जा सर्जा लिनु पाइन्छ भन्ने पनि हामीलाई धेरै उ थियो होइन। त्यो पनि गरिदिनु भएन। नेताहरूको त अब विश्वासै त भएन नि, भयो त विश्वास छ त।
चुनाव हुनुभन्दा अगाडि चाहिँ अहिले के अरे नम्बरिङ बनाइदिन्छौँ, अहिले पूर्जा निकालिदिन्छौँ, अहिले के अरे सुविधा ल्याउँछौँ भनेर भन्नुहुन्छ। अनि जब चुनाव सिद्धिन्छ अनि नेताले नमस्ते सर भनेर बोलाउँदा पनि उहाँहरूले हेर्नुहुन्न।
चार पुस्ता शुक्रबारेमै बिताए पनि उनीहरूसँग जग्गाधनी लाल पूर्जा छैन। निर्वाचन आएसँगै बल्झने लाल पूर्जाको घाउ यो पटकको चुनावले भर्ला कि भन्ने आशा पनि जीवितै छ। तर जिन्दाबाद र मुर्दाबादसँगै एक राते पाहुना बन्ने हो कि भन्ने पीर पनि। स्थानीय कुमार आङखेवा र प्रेम बहादुर लिम्बूलाई चुनावी मैदानमा दोहोरिएका नेताप्रति यसपटक पनि विश्वास छैन।
न बेच्नु न के गर्नु जस्तो भइरहेको छ। चुनाव अगाडि चाहिँ तपाईँहरूको धनी पूर्जा निस्किन्छ, अब यो यहाँ नापी ल्याउँछौँ, नापी गरिसकेपछि समस्या समाधान हुन्छ भन्छन्, खै अहिलेसम्म आशा मात्रै देखाएको छ।
स्थानीयवासीको आशंका मेट्दै भोट तान्न उम्मेद्वारहरू तल्लीन छन्। विकास निर्माणका एजेन्डा सहित घर दैलो गरिरहेकी कंग्रेस उम्मेद्वार सीता गुरुङको आश्वासन यस्तो छ।
सायद चुनावमा होस्, चाहे म पदमा रहूँ नरहूँ, तर तेह्रथुम जिल्लाको विकास निर्माणको निम्ति सडक भन्नुहोस्, खानेपानी भन्नुहोस्, कृषि, यी सबै विद्युत विस्तारका कुराहरूलाई चाहिँ हरेक ठाउँ मैले निरन्तर रूपमा उठाइरहेको छु।
वाम गठबन्धन तर्फका उम्मेद्वार लक्ष्मण तिवारीको चुनावी एजेन्डा पनि गुरुङको भन्दा फरक छैन।
आज यो शुक्रबारे बजार अत्यन्तै अव्यवस्थित बसोबासको रूपले चाहिँ रहेको छ। यहाँ व्यवस्थित बसोबास हुन सकेको छैन। धेरै मान्छेहरूले यहाँ चाहिँ धनी पूजा प्राप्त गर्न सकेका छैनन्। हामीले स्थानीय सरकार मार्फत यहाँको यो अव्यवस्थित बजारलाई व्यवस्थित गर्ने सन्दर्भमा अगाडि बढाउनको लागि हामीले स्थानीय सरकारसँग पनि परामर्श गरिरहेका छौँ।
2031 साल फागुन 10 गते तत्कालीन हमरजुङ गाउँ पञ्चायतका प्रधान पञ्च विष्णुलाल भट्टराईको अगुवाईमा स्थापना भएको शुक्रबारेमा अहिले 350 को हाराहारीमा घर परिवार छन्। तर जग्गाधनी प्रमाणपत्र भने 60 जनासँग मात्रै छ। कतै चामल त कतै नुन र सुनसँगको बार्गेनिङमा शुक्रबारेका मतदाता भने विगतका निर्वाचनमा झैं यो पटक पनि उम्मेद्वारसँग नेपाली कागजमा जग्गाको आधिकारिकता खोज्दैछन्। रेडियो कान्तिपुरका लागि चन्द्र कार्कीका साथ लक्ष्मी घिमिरे, तेह्रथुम।
रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। बाढी पहिरोले पूर्ण क्षति पुर्याएको घर पुनर्निर्माणका लागि सरकारले भूकम्प पीडित सरह नै 3 लाख रुपियाँ अनुदान दिने गृह कार्य थालेको छ। गत साउनमा 35 जिल्लामा बाढी पहिरोले पुर्याएको क्षतिको पुनर्निर्माण कार्यक्रम अन्तर्गत 3 लाख रुपियाँ नै अनुदान दिने गृह कार्य सरकारले गरेको हो। यसैबीच बुढी गण्डकी जलविद्युत आयोजनाको सम्झौता रद्द गर्ने सरकारको निर्णयबाट आफू आश्चर्यचकित भएको भन्दै चिनिया कम्पनी गेजुवाले पत्राचार गरेको छ। कम्पनीले ऊर्जा मन्त्रालयलाई लेखेको सो पत्रको बोधार्थ प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि दिएको छ। कंग्रेस र माओवादी सरकार रहेको समयमा प्रधानमन्त्री पुष्पकमल दाहालले चिनिया company China Gezhouba group company लिमिटेडलाई बुढी गण्डकी निर्माण ठेक्का दिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले हालसम्मकै सबैभन्दा लामो दूरीको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको छ। दक्षिणी प्योङयाङबाट सो क्षेप्यास्त्र परीक्षण गरिएको उत्तर कोरियाली समाचार संस्था योनहापले जनाएको छ। सो क्षेप्यास्त्र 1000 किलोमिटर दूरी पार गर्दै जापानी समुद्रमा गएर खसेको पेन्टागनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी विदेश मन्त्री जेम्स म्याटिसले उत्तर कोरियाको पछिल्लो क्षेप्यास्त्र परीक्षणले विश्वलाई नै चुनौती दिएको प्रतिक्रिया दिनुभएको छ।
अब खेल प्रसङ्ग। फरवर्ड दिनेश हेन्जनको 2 गोल मद्दतमा त्रिभुवन आर्मी क्लब मंगलबार मेची नेत्रालय काँकडभिट्टा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। आर्मीले विभागीय टोली पुलिस क्लबलाई 3-0ले पराजित गरेको थियो। आर्मीले आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र मनाङ मर्स्याङदी क्लब बीच विजेतासँग उपाधि भिडन्त गर्नेछ। यी दुई आज भिड्दैछन्। म्यान अफ the match दिनेशले खेलेको 54 र 64औं मिनटमा गोल गरे। 1 थप 1 गोल जर्ज प्रिन्स कार्कीले 85औं मिनटमा गरेका थिए। दिनेशले पहिलो गोल दीपक गुरुङको क्रसमा हेडबाट गरे। पुलिसका गोल रक्षक रोशन खड्का बिट भएको मौका छोप्दै उनले दोस्रो गोल गरेका थिए।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:36 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।